दर्शकवृन्द नमस्कार। हरेक दिन बेलुका 8:30 बजे आउने नेपाल लाइभको विशेष कार्यक्रम बहसमा कांग्रेस लिएर उपस्थित छु म पुष्पा केसी। देशको पुरानो तथा प्रमुख दलमध्ये एक नेपाली कांग्रेस 14औं महाधिवेशन केन्द्रित छ। मंसिर 9 देखि 13 गतेसम्म महाधिवेशनको कार्यतालिका तय गरिएको छ। यस्तै भदौ 18 गतेदेखि वडा तहको अधिवेशन सुरु भइसकेको छ। नेपाल लाइभको विशेष कार्यक्रम बहसमा कांग्रेसमा हामी 14औं महाधिवेशनलाई केन्द्रमा राखेर विभिन्न सामग्री प्रस्तुत गर्दै आएका छौं। कांग्रेसको नीति र नेतृत्वका विषयमा हुने बहस, महाधिवेशन केन्द्रित गतिविधि र यससँग जोडिएका विश्लेषण यो कार्यक्रमको प्राथमिकतामा पर्नेछन्। कांग्रेस प्रवक्ताको रूपमा विश्वप्रकाश शर्माले सभापति शेरबहादुर देउवालाई सक्दो सहयोग गरे। कतिपय निर्णय वा अनिर्णयका कारण मात्रै होइन, सार्वजनिक कार्यक्रममा दिएका अभिव्यक्तिबाट समेत विवादमा आइरहने देउवाको ड्यामेज कन्ट्रोल गर्न वाकपटु शर्माले भूमिका खेले। भन्न त उनले आफूले प्रवक्ताको जिम्मेवारी पूरा गरेको भनिरहे, तर आलोचकहरूले उनलाई देउवाको रफू मास्टर भएको आरोप लगाए। उनै शर्मा आगामी महाधिवेशनमा देउवाकै प्यानलबाट महामन्त्रीको उम्मेद्वार हुने आकलन गरिएको थियो, तर देउवा निकटका नेताहरूलाई समेत अस्वाभाविक लाग्ने गरी उनले उम्मेदवारी घोषणा गरे। त्यसका लागि उनी भदौ 24 गते कांग्रेसीका लागि तीर्थस्थल मानिने सुन्दरीजल पुगेका थिए। कार्यक्रम बहसमा कांग्रेसको आजको श्रृङ्खलामा देउवाले व्यवस्था गरेका संस्थापनकै अर्को प्यानल निधिको दैलोमा पुगेका विश्वप्रकाशबारे सहकर्मी लिलु डुम्रेको सहयोगमा तयार पारेको एक रिपोर्ट।
नेपाली कांग्रेसको महामन्त्री पदमा उम्मेदवारी दिनुअघि कांग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले देउवासँग परामर्श भने गरेका थिए, तर अनेक आकांक्षीहरूको बोझले थिचिएका देउवाले उनलाई ग्रिन सिग्नल दिएनन्। उनले हुन्छ हुँदैनन् भनेका थिएनन्, तर चलाक शर्माले कुरा बुझिहाले। त्यसपछि उनले सुन्दरी जलको तारतम्य मिलाएका थिए। उम्मेदवारी घोषणामा केन्द्रीय तहका नेताहरूको उपस्थिति नदेखिए पनि शर्माले बलियो दावेदार रहेको सन्देश भने प्रवाह गरे। लगातार 3वटा निर्वाचन जिताउने कांग्रेसका लागि आफ्नो उम्मेदवारी रहेको उनको दृढता छ। शर्माले महामन्त्री पदमा उम्मेदवारी घोषणा गरेपछि भदौ 28 गते आफ्नो फेसबुक पेज मार्फत पनि को के बन्ने प्रश्न यो मात्रै होइन, बीपी संस्कारको जगमा बदल्नु छ देश र कांग्रेस शीर्षकमा महाधिवेशन केन्द्रित भिडियो नै पोस्ट गरेका छन्।
कांग्रेस त्यो हो जसले देशको सत्ता र समयको धार बदल्यो। अब बदलिएको समय बमोजिम कांग्रेसले आफूलाई बदल्नु छ। जय नेपाल। नेपाली कांग्रेसको 14औं महाधिवेशनको क्रममा उत्साह, एकता र रूपान्तरणको चरणमा सबैमा हृदयदेखि जय नेपाल। बीपी कोइरालाले प्रधानमन्त्री छँदा भन्नुभयो, म 15 वर्षभित्रमा हरेक नेपालीलाई आफू जस्तै बनाउन चाहन्छु। त्यसको अर्थ थियो 3वटा आम निर्वाचन लगातार जितेर 15 वर्ष शासन गर्न पाएँ भने सुस्पष्ट सपना मसँग जो छ त्यसलाई पूरा गर्नेछु। नेपाल देशले तब समृद्धिको एउटा उचाइ हासिल गर्न सक्नेछ। अर्थात् जनतालाई केन्द्रमा राखेर एउटा जीवन्त सपनाको खाका अनि त्यसलाई पूरा गर्ने निश्चित समयको निर्धारण। नेपाली कांग्रेसको 14औं महाधिवेशनबाट हामी को कुन जिम्मेवारीमा आउँछौं त्यो दोस्रो प्रश्न हो। पहिलो प्रश्न देश निर्माणको नवीन सपना र नवीन संकल्पको हो, नीति, कार्यक्रम, दूरदर्शिता र दृष्टिकोणको हो। 2046 को परिवर्तनपछि दुईवटा 15 वर्ष गुज्रिएको छ। यो अवधिमा हामीले 2048 सालमा जित्यौं, 51मा हार्यौं। 2056मा जित्यौं, 64मा हार्यौं। 70 सालमा जित्यौं, 74मा हार्यौं। परिणाममा देश जस्तो बन्नु पर्थ्यो बन्न सकेन। व्यतिथिबाट निराश भएको नागरिकलाई लाग्न सक्छ यो व्यवस्था नै ठिक भयो। संयमपूर्वक हामीले तिनलाई बुझाउनु छ। जनताले संघर्षबाट स्थापना गरेको आजको राजनीतिक व्यवस्था ठिक छ, राजनीतिक अव्यवस्था अन्त्य गरौँ। आज देशमा जे जति भौतिक प्रगति भएको छ, बीपीको पालामा खडा गरिएको जग अनि 46 को परिवर्तन पछिका केही प्रगति हुन्। अब यी कामको प्रचार, केही कमजोरीको पहिचान, केही नयाँ परिकल्पना, नयाँ संकल्प, नवीन यात्रा अनि राजनीतिमा परिवर्तन अनिवार्य भएको छ। हामी जान्दछौं मूल सङ्लो त सर्वत्र सङ्लो, यो सबै दलको साझा अभिभारा हो। अनि साझा अभिभारा सामाजिक रूपान्तरण पनि।
देशको नेतृत्व गर्ने दलहरूको रूपान्तरण त अनिवार्य शर्त। नेपाली कांग्रेस पार्टीको आन्तरिक व्यवस्थापन र बाह्य प्रचार, यो दुई कर्ममा महाधिवेशन पछिको कांग्रेसले दक्षता राख्नु छ। तब हामी आगामी 3वटा आम निर्वाचन लगातार जित्न सक्नेछौँ। तब देशले नीतिगत सुनिश्चितता साथ समृद्धिको गति प्राप्त गर्नेछ। उत्साह, एकता र रूपान्तरणको यो अभियानमा बीपी कोइराला आफ्ना सहकर्मी सहित 8 वर्ष जेल बस्नुभएको सुन्दरी जलको माटोलाई ढोगेर रुद्राक्षको एउटा बिरुवा रोपेर 14औं महाधिवेशनमा महामन्त्रीको उम्मेद्वार बन्ने उद्घोष गरेको छु। सबैको शुभेच्छा र साथ चाहन्छु। जय नेपाल। नीतिगत सुनिश्चितता नभए देशको समृद्धिको गति खलबलिन्छ। तब कैयौं युवक निराश भएर भन्छन्, यो देश कहिल्यै बन्दैन। हामीले ती युवाको निराशालाई आशामा होइन, बीपी कोइरालाले भन्नुभए झैँ विश्वासमा बदल्नु छ अनि तिनलाई भन्नु छ, यो देश जरुर बन्छ, हामी बनाउँछौँ।
आसन्न महाधिवेशन मार्फत तीन तहका नेताले पदाधिकारीको आकांक्षा गरेका छन्। महामन्त्रीमा दाबी गर्ने शर्मा तेस्रो तहका नेतामा पर्दछन्। कांग्रेसमा व्यक्तिको क्षमता भन्दा पनि हाइरार्कीलाई महत्त्वका साथ हेरिन्छ। संस्थापन पक्षका दोस्रो पुस्ताका नेताहरू जो शर्माका दाईहरू समेत हुन्, उनीहरूले आकांक्षा राखिरहँदा उनले महामन्त्रीको उम्मेद्वार बन्ने अवसर पाउने अवस्था थिएन। देउबा समूहका विजय कुमार गक्षदार, पूर्णबहादुर खड्का, गोपालमान श्रेष्ठ, ज्ञानेन्द्र बहादुर कार्की, प्रकाश शरण महत, बालकृष्ण खाँड, रमेश लेखक, एनपी साउद, वीरबहादुर बलायर, मीन विश्वकर्मा लगायतका नेताहरू पदाधिकारीका आकांक्षी हुन्। उनीहरूलाई बेवास्ता गर्दै देउबाले शर्मालाई महामन्त्रीको उम्मेद्वार बनाएर महाधिवेशन अघि मनोवैज्ञानिक दबाव र महाधिवेशनका बेला अन्तर्घात बेहोर्न चाहँदैनन्। त्यसो त देउबा समूहका दोस्रो तहका नेताहरू उनका लागि यसम्यान पनि छन्। उनीहरूले देउबालाई वर्षौं अघिदेखि साथ दिँदै आएका छन्। वर्षौंदेखिको साथलाई अवसरमा बदल्नुपर्ने दायित्वबोध देउबालाई छ। त्यो भनेको सकेसम्म उनीहरूको आकांक्षाको सम्बोधन गर्ने र उम्मेद्वार बनाउने नै हो। अर्कोतिर तेस्रो पुस्ताका शर्मालाई अगाडि सार्दा देउबा समूहमा रहेका दोस्रो पुस्ताका नेताको बाँकी पार्टी राजनीतिमा सङ्कट आइपर्छ, जसले गर्दा देउबाले व्यक्तिगत रूपमा शर्माको आवश्यकता बोध गरेका हुन सक्ने भए पनि आफ्नो समूहभित्रको जटिलताका कारण शर्मालाई व्यवस्थापन गर्न मुस्किल छ। महामन्त्रीमा जित निकाल्नका लागि देउबा समूहका अन्य नेताभन्दा शर्मालाई नै सहज ठानिन्छ। युवा नेतालाई स्थान दिएकोमा उनले आम सद्भाव पनि पाउन सक्थे, तर महामन्त्रीमा शर्मालाई उम्मेद्वार बनाउँदै गर्दा उनले जित्न सक्ने भए पनि उनको तर्फबाट कति मत आफूलाई पनि आउँछ भन्ने हिसाब किताब देउबाले अवश्य गरेका छन्। तुलनात्मक मूल्याङ्कनका आधारमा त्यो त्यति उत्साहप्रद नहुन सक्छ, किनकि शर्मा प्रभावशाली गुट बनाएर बसेका नेता होइनन्। सबै कठिनाइका बावजुद महामन्त्रीका दुई उम्मेद्वारमध्ये एक आफू हुनेमा शर्माको आशा थियो। सभापतिका सबैजसो आकांक्षीहरूले आफ्नो महामन्त्रीमा युवालाई प्राथमिकता दिन खोजिरहेको अहिलेको परिस्थितिमा देउबा समूहबाट शर्मा एक्ला दावेदार जस्तै थिए, तर त्यसो भएन। देउबा निकट एक नेता भन्छन्, उमेर बढी भएकै कारण पद पाउने कांग्रेसमा युवाको प्रतिनिधित्व गर्दै महामन्त्री बन्छु भन्दैमा पाइहाल्ने अवस्था थिएन। त्यसपछि नै शर्माले प्यानलविहीन भएरै महामन्त्रीमा उम्मेदवारीको घोषणा गरे। त्यसका लागि उनीमाथि अर्को दबाव पनि निम्तिएको थियो। महामन्त्रीमा बलियो उम्मेद्वारका रूपमा गगन थापा देखिएपछि शर्मालाई चुनौती थपिएको थियो। आफूभन्दा जुनियर नेताले महामन्त्रीमा दाबी गरेपछि आफ्नो स्थान सुरक्षित गर्नुपर्ने बाध्यतामा उनी थिए। त्यहीमाथि थापाले पनि प्यानलविहीनकै अवस्थामा उम्मेदवारी घोषणा गरेका थिए। थापाले आँट गर्दा शर्माले किन नगरेको भन्ने स्वाभाविक प्रश्न पनि उठेकै थिए। महामन्त्रीमा शर्माको उम्मेदवारीलाई देउबा पक्षधर दोस्रो पुस्ताका नेताले रोक्ने देखेपछि उनले त्यसलाई चिर्ने प्रयास गरेका छन्। सभापतिमा उम्मेदवारी घोषणा गरेका उपसभापति विमलेन्द्र निधिको टिममा लाग्ने स्पष्ट सङ्केत गरेका छन्। महामन्त्रीमा उम्मेदवारी घोषणा गरेकै भोलिपल्ट निधिसँगको पारिवारिक पूजामा सहभागी भएका थिए। निधि निकट एक नेता भन्छन्, महामन्त्री घोषणा गरेर विमल दाईको पारिवारिक पूजामा सहभागी हुनुको विशेष अर्थ छ, हामी एउटै टिममा हौँ भन्ने सन्देश हो। देउबा समूहबाट महामन्त्रीको उम्मेद्वार हुन नसक्ने स्थिति देखेपछि शर्मा निधिको छाता ओढ्न पुगेको बताइन्छ। देउबाको समूहमा अवसर नपाउने भएपछि शर्मासँग पौडेलतिर लाग्ने वा निधितिर लाग्ने विकल्प थिए, तर लामो समय देउबालाई साथ दिएका कारण पौडेल समूहले पत्याउने वा उम्मेद्वार बनाउने सम्भावना पनि कम थियो। त्यसैले पनि संस्थापनकै बागी नेता निधितिर खुल्न सहज भयो। महाधिवेशनका प्रतिनिधि टुङ्गिएपछि मात्रै प्यानलको घोषणा गर्ने तयारीमा आकांक्षीहरू छन्।
संस्थापन समूहमा रहेका तर पदाधिकारीको उम्मेद्वार बन्न नपाउने उपल्लो तहका नेताहरू आफूतिर तान्ने प्रयासमा निधि छन्। नेविसंघका 4 जना पूर्व अध्यक्ष उनी पक्षमा खुल्ने बताइन्छ। निधिको प्यानलबाट शर्मा चुनावी मैदानमा रहँदा प्रदेश 1बाट निधिको पक्षमा समेत मत बढ्ने आकलन गरिएको छ। साथै शर्मा जता गए त्यतै लाग्ने मत पनि निधिको पक्षमा पुग्नेछ। नेविसंघको राजनीति गरेर आएका उनको पक्षमा पुराना विद्यार्थी नेताहरू देखिने बताइएको छ। नियमित समयमा महाधिवेशन सम्पन्न गरेर नेविसंघको नेतृत्व सुम्पने एक्ला सभापति शर्मा हुन्। शर्मा 2057 माघमा सभापतिमा निर्वाचित भएका थिए। 2072को महाधिवेशनमा केन्द्रीय सदस्यमा निर्वाचित उनलाई देउवाले 2074को पुसमा प्रवक्ता बनाएका थिए।
यस्तै कांग्रेसले थप 10 जिल्लाको क्रियाशील सदस्यता विवाद टुङ्ग्याएको सम्बन्धी अर्को प्रसङ्ग। नेपाली कांग्रेसले 14औं महाधिवेशनका लागि थप 10 जिल्लामा क्रियाशील सदस्यता विवाद टुङ्गो लगाएको छ। कांग्रेसले यसअघि 57 जिल्लाको क्रियाशील सदस्यता विवरण सार्वजनिक गरिसकेको छ। यही भदौ 18 गतेदेखि प्रारम्भ भएको कांग्रेसको वडा अधिवेशन हालसम्म उक्त सबै 57 जिल्लामा सम्पन्न भइसकेको छ। बाँकी 20 जिल्लामध्ये 10 जिल्लाको क्रियाशील सदस्यता विवाद समाधान गरी प्रिन्ट भइसकेको र 10 जिल्लाको क्रियाशील सदस्यता विवरण पनि आजै सार्वजनिक गर्ने गरी काम भइरहेको पार्टी कार्यालयका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जानकारी दिए। सबै जिल्लाको विवाद समाधान गरी छिट्टै पार्टीको केन्द्रीय निर्वाचन समितिलाई विवरण बुझाइने उनको भनाइ छ। क्रियाशील सदस्यता विवरण प्राप्त भएपछि मात्र समितिले बाँकी जिल्लामा वडा अधिवेशन प्रारम्भ गर्ने जनाएको छ। दर्शकवृन्द, नेपाल लाइभको बहसमा कांग्रेसको आजको श्रृङ्खला यति नै। हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।